जिल्ला वन क्षेत्र चितवन राष्ट्रिय निकुञ्जले वन्यजन्तु संरक्षण र फोहोर व्यवस्थापन गर्ने उद्देश्यले संरक्षणका लागि 1 मिनेट अभियान सुरु गरिएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कणेलले जानकारी दिनुभयो। अभियानको एक समारोहका बीच निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कणेल, श्रीजङ गण कसराका गणपति माधव थापा र जिल्ला वन कार्यालय चितवनका प्रमुख गणेश रायले संयुक्त रूपमा सुरु गर्नुभएको थियो। त्यसक्रममा टिकौली जंगल क्षेत्रको भरतपुरको गोन्द्राङमा सवारी साधन रोकी संरक्षण सम्बन्धी जानकारी समेत दिइएको थियो।
पाइँदैन, फोहोर गर्न पाइँदैन अनि तपाईँले 40 किलोमिटरभन्दा बढी स्पिड कुदाउन पाउनुहुन्न। जङ्गली जनावर चाहिँ यताबाट उता, उताबाट यता गर्थ्यो, त्यसलाई ख्याल राखेर लैजाने है।
अभियान सुरु गर्दै निकुञ्जका प्रमुख कणेलले टिकौली जंगल क्षेत्रमा सवारी साधन पार्किङ नगर्न, सवारीको गति सीमित गर्न, फोहोर नफाल्न र जंगली जनावरको आवागमनलाई बाधा पुग्ने गरी कुनै काम नगर्न सवारी चालकहरूलाई आग्रह समेत गर्नुभएको थियो। अभियान अन्तर्गत टिकौली जंगल भएर जाने सवारी साधन चालक र यात्रुहरूलाई 1 मिनेट रोकेर जथाभावी रूपमा राजमार्गमा फोहोर नगर्न आग्रह गरिएको थियो। सोही अवसरमा श्रीजङ गण कसराका गणपति माधव थापाले जैविक विविधता संरक्षणको दृष्टिकोणबाट विश्व सम्पदा सूचीमा सूचीकृत निकुञ्जको वरणभार अन्तर्गत टिकौली जंगलमा जथाभावी रूपमा फोहोर मैला फाल्ने क्रम बढेर वन्यजन्तुमा प्रतिकूल असर देखिएपछि संरक्षण र सरसफाइमा सबैलाई जनचेतना फैलाउन संरक्षणका लागि 1 मिनेट अभियान उपयोगी हुने बताउनुभयो। अभियानलाई अटेर गर्ने जो कोहीलाई मुद्दा दायर गरी कारबाही गर्ने निकुञ्जले जनाएको छ। पूर्व पश्चिम राजमार्गको भरतपुरको गोन्द्राङदेखि रत्ननगरको टिकौलीसम्मको वन क्षेत्रमा 10वटा अत्याधुनिक सीसी क्यामेरा जडान गरी निगरानी थालिएको छ। गलत गतिविधि गर्ने जो कोहीलाई सार्वजनिक अपराध अन्तर्गत मुद्दा चलाइने पनि कणेलले जानकारी दिनुभयो।
लगातार रूपमा वन्यजन्तुलाई विभिन्न खालका समस्या परेको यो क्षेत्रमा संरक्षणका लागि 1 मिनेट अभियानले निकै ठुलो भूमिका खेल्ने विश्वास संरक्षणकर्मी समेत यहाँको सुरक्षा त खटिएको सिर्जनगण, जिल्ला वन कार्यालय, चितवन राष्ट्रिय निकुञ्जले लिएको छ। र यस्तो कार्यालयलाई सुरुवात मात्र होइन, दीर्घकालीन रूपमा कार्यान्वयनतर्फ पनि जोड दिनुपर्ने अहिलेको आवश्यकता देखिएको छ।